मिडियाको प्रस्तुति भिजन नेपाल टेलिभिजनको समाचार बुलेटिन लिएर म प्रकाश कँडेल उपस्थित भइसकेको छु। सुरु गरौँ मुख्य समाचार हेडलाइनहरूबाट। अधिकांश स्थानको मत परिणाम सार्वजनिक, प्रधानमन्त्री सहितको टोली बाढी प्रभावित क्षेत्रमा। दलहरूबीच मन्त्रालय बाँडफाँडमा विवाद, राजपाको दल दर्ता अन्यलमा। दक्षिणी जापानमा भीषण बाढी, राष्ट्रपतिद्वारा राष्ट्रपति रनिङ सिल्डको उद्घाटन। फिफा वरीयतामा नेपाल एक स्थान तल।
Vision Weekly News sponsor by World on Demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। सी भोइस कलिङ कार्ड, जापानबाट वर्ल्ड वाइड कल गर्न तथा ब्यालेन्स ट्रान्सफर गर्न। सीसी क्यामेरा जोडौँ, रेस्टुरेन्ट तथा कार्यालय सुरक्षित राखौँ।
मुख्य समाचार हेडलाइनहरूपछि अब समाचार विस्तारमा। गत असार 14मा सम्पन्न भएको दोस्रो चरणको निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। 35 जिल्लाका 334 स्थानीय तहमध्ये शुक्रबार मध्याह्नसम्ममा 325 स्थानीय तहको मत परिणाम सार्वजनिक भएको छ। दोस्रो चरणमा चुनाव भएका 34 मध्ये 29 जिल्लाका सबै स्थानीय तहको अन्तिम मत परिणाम आएको छ भने अब 5 जिल्लाको 9 स्थानीय तहको मात्र मत परिणाम आउन बाँकी रहेको छ। झापाका 3, मोरङ र कञ्चनपुरका 2-2 तथा कैलाली र सुनसरीका एक-एक स्थानको अन्तिम मत परिणाम आउन बाँकी रहँदा एमाले 146 स्थानमा विजयी भएको छ भने 5 स्थानमा अग्रता कायम गरिरहेको छ। एमाले स्थानीय तहको दोस्रो निर्वाचनमा पनि पहिलो पार्टी बन्ने निश्चित भएको छ। 28 सिट कम जितेको काङ्ग्रेसले 118 स्थानमा जित हासिल गर्दै दोस्रो चरणमा पनि दोस्रो पार्टी बनेको छ। काङ्ग्रेसले 4 स्थानमा अग्रता लिएको छ। 38 स्थानमा मात्र जित हासिल गरेको माओवादी केन्द्र तेस्रो स्थानमा छ। दोस्रो चरणको स्थानीय तहको चुनावमा सङ्घीय समाजवादी फोरम चौथो शक्तिको रूपमा देखिएको छ। उसले 8 स्थानमा जित हासिल गरेको छ भने सबैभन्दा राम्रो नतिजा रूपन्देहीमा ल्याएको छ। 6 स्थान जितेको फोरम लोकतान्त्रिक पाँचौं शक्तिका रूपमा देखिएको छ। नेपालगञ्ज उपमहानगरपालिका र झापाका 3 गाउँपालिकामा जितेको राप्रपा दोस्रो चरणमा छैटौं स्थानमा छ। प्युठानमा 2 स्थानीय तह जितेको राष्ट्रिय जनमोर्चा सातौं स्थानमा रहेको छ। चुनाव बहिष्कार गर्ने केन्द्रीय नीति विपरीत स्वतन्त्र उम्मेदवारी दिएको राष्ट्रिय जनता पार्टीका नेताले पनि रूपन्देही र कपिलवस्तुका एक-एक स्थानमा जित हासिल गरेका छन्। विगत केही दिन अघिबाट आएको निरन्तर वर्षाले सप्तरीका विभिन्न ठाउँको जनजीवन प्रभावित भएको छ। बाढीका कारण अस्तव्यस्त बनेको सप्तरीका विभिन्न भागको अवलोकनका लागि प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री जनार्दन शर्मा लगायतको टोली शुक्रबार बाढी प्रभावित क्षेत्रको अवलोकनमा निस्किएको छ। सप्तरीमा प्रधानमन्त्रीले बाढी पीडितको अवस्था बुझ्नुका साथै सेना, सशस्त्र र नेपाल प्रहरीले पुनर्निर्माणमा गरिरहेको भत्किएको तटबन्ध निर्माणको निरीक्षण समेत गरेका छन्। निरीक्षणपछि प्रधानमन्त्रीले बाढी पीडितलाई प्रति परिवार 2 बन्डल जस्ता पाता खरिद गर्न 15,000 र टहरा निर्माणका लागि 10,000 गरी 25,000 रुपियाँ तत्काल उपलब्ध गराउने घोषणा पनि गरेका छन्। यसैगरी प्रधानमन्त्रीले सुरक्षाकर्मीलाई तटबन्ध निर्माण गरेकोमा धन्यवाद दिँदै देउवाले बाढी पीडितलाई व्यापार व्यवसाय गर्न सहुलियत ब्याजदरमा 15 लाख रुपियाँ ऋणसम्म उपलब्ध गराउने आश्वासन समेत दिएका छन्। सत्ता साझेदार दलहरूबीच मन्त्रालय बाँडफाँडको विषयमा टुङ्गो नलाग्दा मन्त्रीपरिषद विस्तार अझै केही दिन लम्बिने भएको छ। सत्तारूढ दलले सरकारलाई समर्थन गरेका अन्य दलहरू तथा सत्ता गठबन्धनमा बस्न इच्छुक दलहरूबीच मन्त्रालयको विषयमा छलफल जारी रहेको भन्दै सरकारले गठन केही दिनपछि मात्र टुङ्गो लगाउने जानकारी गराएको छ। दलहरूबीच दिनौंजसो औपचारिक तथा अनौपचारिक रूपमा सरकार विस्तारका विषयमा छलफल भएको भए पनि मन्त्रालय बाँडफाँडका विषयमा सत्ता साझेदार मुख्य दल काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नै कुनै मन्त्रालय कसले पाउने वा लिने भन्ने विषयमा टुङ्गोमा नपुग्दा सरकार गठन जटिल बनेको छ। मुख्य सत्ता साझेदार दलहरूले नै मन्त्रालय बाँडफाँड गर्न सत्तारूढ दल काङ्ग्रेस र माओवादी केन्द्रले आफ्ना नेता सम्मिलित कार्यदल बनाएको छ। कार्यदलले सरकारमा जान इच्छुक र सरकारलाई समर्थन गरेका दलहरूसँग सरकार विस्तार र मन्त्रालय बाँडफाँडका विषयमा छलफल गरिरहेको छ। राष्ट्रिय जनता पार्टी नेपालभित्र दलको विधानमा उल्लेख गरिने प्रस्तावनाका विषयमा विवाद उत्पन्न भएपछि उसको दल दर्ता अन्यलमा परेको छ। दल दर्ता गराउने अन्तिम तयारीमा रहेको राजपामा विधान संशोधनको विवाद बढेपछि दल दर्तामा ढिलाइ भएको हो।
राजपा नेपालको बिजुली बजार स्थित कार्यालयमा केही दिन अघिबाटै जारी अध्यक्ष मण्डलको बैठकमा विधानको प्रस्तावनामा नै विवाद भएपछि बैठक बिना निष्कर्ष टुङ्गिएको छ। यद्यपि सहमतिको प्रयास जारी रहेको जनाइएको छ। अध्यक्ष मण्डलका सदस्यहरू अनिल झाले राजपा नेपालको प्रस्तावनामा नै गजेन्द्र नारायण सिंह र रामजनम तिवारीको नाम लेख्नुपर्ने अडान लिएपछि विवाद सुरु भएको हो। सिंह र तिवारी मधेस मुद्दा उठाउने मध्येमा सबैभन्दा पुराना र अग्रज नेता भएकाले उनीहरूको नाम प्रस्तावनामा नै लेख्नुपर्ने झाको अडान रहँदै आएको छ। Terai Madhes Loktantrik party, Sadbhavana party, Terai Madhes Sadbhavana party, Madhes Samajwadi party, Madhes Janadhikar forum, Nepal Ganatantrik र नेपाल सद्भावना पार्टी मिलेर राजपा नेपाल बनेको हो। आर्थिक वर्ष सकिन अब 10 दिन मात्र बाँकी रहँदा विकास लक्षित पुँजीगत खर्च 45% मात्रै भएको छ। यस वर्ष 3 खर्ब 11 अर्ब पुँजीगत खर्च गर्न लक्ष्य लिएकोमा असार 21 सम्ममा 1 खर्ब 40 अर्ब रुपियाँ मात्रै खर्च भएको अर्थ मन्त्रालयले जनाएको छ। महालेखा नियन्त्रक कार्यालयको बजेट खर्चबारे पछिल्लो तथ्याङ्क हेर्दा सबै पुँजीगत बजेट खर्च गर्ने हो भने अबको 10 दिनमा दैनिक 17 अर्ब खर्चिनु पर्नेछ। तर अब बजेटको लक्ष्य अनुसार खर्च नहुने पक्कापक्की भइसकेको छ। मध्यावधि समीक्षामा पुँजीगत बजेटको 84% खर्च हुने संशोधित अनुमान महालेखाले गरेको थियो। जसअनुसार यस वर्ष 2 खर्ब 61 अर्ब रुपियाँ खर्च गर्नुपर्ने थियो, तर महालेखाको अनुमान पनि सही साबित हुन सकेन। यद्यपि आर्थिक वर्षको अन्तसम्ममा 60% मात्रै पुँजीगत खर्च भयो भने पनि गत वर्षको जस्तै अवस्था हुनेछ। गत वर्ष भारतीय नाकाबन्दीका बावजुद 56% पुँजीगत खर्च भएको थियो। आर्थिक वृद्धि दर न्यून हुनुमा न्यून पुँजीगत खर्च पनि एउटा कारण रहँदै आएको छ। पुँजीगत खर्च बढाउन आर्थिक वर्ष सुरु हुन 45 दिन पूर्व जेठ 15मै बजेट आए पनि समाधान हुन नसक्नु चिन्ताजनक अवस्था रहेको विश्लेषकहरूले बताउँदै आएका छन्। खर्च न्यून भए पनि सरकारको आम्दानीमा भने कुनै कमी आएको छैन। असार 21 सम्ममा लक्ष्यको झन्डै 98% राजस्व उठिसकेको छ। असार मसान्तसम्ममा आयकर लगायत ठूलो राजस्व उठ्ने भएकाले लक्ष्यभन्दा बढी सङ्कलन हुने देखिएको छ। राजस्व उठ्ने तर खर्च नहुने करिब 2 खर्ब रुपियाँ अहिले सरकारको खातामा थन्किएको छ। यो घरेलु समाचारपछि अब एकैछिन व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब जापानको एउटा समाचार प्रस्तुत गर्दैछौँ। दक्षिणी जापानमा भएको मुसलधारे वर्षापछि आएको बाढीका कारण 2 जनाको मृत्यु भएको छ भने कम्तीमा 18 जना हराइरहेका छन्। बाढीबाट बच्न हजारौंलाई सुरक्षित स्थानतर्फ जान सरकारी अधिकारीहरूले सूचित गरिरहेका छन्। अधिकारीहरूका अनुसार बाढीका कारण घर बस्तीहरूमा नदी पसेपछि जनजीवन प्रभावित भएको छ। उपप्रधानमन्त्री तारो ओसोले वर्षाको कारण जापान अत्यन्त गम्भीर स्थितिमा रहेको र पहिरो जाने खतरा बढेको भन्दै धेरै मानिसहरू हराइरहेको जानकारी दिएका छन्। बुधबार 12 घण्टाभन्दा बढी दक्षिणी जापानको क्युज क्षेत्रमा 50 सेन्टिमिटरभन्दा बढी वर्षा भएको मौसमविदहरूले जनाएका छन्। वर्षा शुक्रबारसम्म जारी रहने जनाइएको छ। जापानमा हालैको आँधीका कारण भारी वर्षा भएकोले यो विनाश आएको हो। क्युसुको बाढी प्रभावित क्षेत्रमा 7,500 प्रहरी उद्धारकर्मी तथा सैनिक परिचालन गरिएको मन्त्री परिषद सचिव योशिहाइड सकले बताएका छन्। समाचार एजेन्सी NHK र जीजी प्रेसको रिपोर्ट अनुसार फुकुओका प्रान्तका आकाकुरा सहरमा 2 जना मृत फेला परेका छन्। स्थानीय अधिकारीहरूले फुकुओका र ओइतामा अहिलेसम्म कुल 18 जनाको खोजी भइरहेको जनाएका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। केही दिन अघि तीव्र गतिको रेल सञ्चालनको समाचारले सनसनी मचाएको चीनले बेजिङ साङ्घाई लाइनमा शनिबारदेखि 250 किलोमिटरको गतिमा कुद्ने बुलेट रेल विकास गरेको छ। चीनले रेल यातायातको सुविधामा अनेकौं योजनाहरू ल्याइरहेको समयमा यो रेल निकै आरामदायी भएको बताइएको छ। छिङताङको सुफाङ कम्पनी लिमिटेडले प्रस्तुत गरेको यो रेल तुलनात्मक रूपमा अझै आरामदायी भएकाले यात्रुहरूले ध्यान आकर्षण बढेको जनाइएको छ। यो रेल पहिलाको मोडलभन्दा 37% ठुलो छ भने 880 जनाले यात्रा गर्न सक्नेछन्। हल्लाखल्ला पनि कम हुने यस रेलमा शयनकक्ष पनि झन आरामदायी छ। चाइना डेलीका अनुसार यो रेल बेजिङको साउथ रेलवे स्टेसनमा रोकिनेछ। बङ्गलादेशमा यस वर्षको भारी मनसुनको वर्षाले अहिलेसम्म करिब 9 लाख जनता प्रभावित भएका र हजारौं परिवार विस्थापित भएका छन्। सरकारले ढिलाइ नगरी वर्षा र बाढी पीडित जनताहरूलाई तत्कालै उद्धार कार्य सञ्चालन गरेको र बाढीबाट विस्थापित करिब 2000 परिवारलाई तुरुन्तै राहत सामग्री उपलब्ध गराई अस्थायी बसोबासको प्रबन्ध मिलाएको पनि उक्त सरकारी अधिकारीहरूले जानकारी गराएका छन्। बाढीका कारण सयौं विद्यालयहरू बन्द गर्नु परेको छ भने पठन पाठन समेत अवरुद्ध भएको छ। अब खेलकुदको प्रसङ्ग। नवौं राष्ट्रपति रनिङ सिल्ड शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले एक कार्यक्रमबीच उद्घाटन गरेकी छन्। राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा नवौं राष्ट्रिय रनिङ सिल्ड तथा विद्यालय खेलकुद प्रतियोगिताको बिहिबार उद्घाटन गर्दै उनले खेलकुद क्षेत्रको सम्वर्धन पक्ष सक्रिय भएर अगाडि बढेमा यसले केही वर्षभित्र नै ठूलो सफलता हासिल गर्ने विश्वास व्यक्त गरिन्। उनले सकारात्मक प्रोत्साहनको रूपमा खेलाडीको जनजीवन र स्तरोन्नतिका लागि अवसर प्रदान गर्नुपर्ने तथा खेलाडीलाई सम्मान गर्दै जानुपर्नेमा जोड दिएकी थिइन्। प्रतियोगितामा volleyball, athletics, kabaddi, taekwondo, karate, wushu, football र क्रिकेट प्रतिस्पर्धा हुनेछ। फिफा वरीयतामा नेपाल एक स्थान तल झर्दै 170औं स्थानमा पुगेको छ। फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरीयता अनुसार नेपाल यसअघि आफ्नो वरीयतामा एक स्थान तल खस्किएको हो। नेपाल दक्षिण एसियामा पाँचौं स्थानमा रहेको छ। गत महिना यमनसँग बराबरी खेलेर एक अङ्क जोडे पनि नेपालको स्थान खस्किन पुगेको हो। त्यसअघि नेपालले भारतसँग 2-0 को पराजय बेहोरेको थियो। नेपाललाई अफगानिस्तान, भारत, मालदिप्स र भुटानले पछि पारेका छन् भने नेपाल बङ्गलादेश, श्रीलङ्का र पाकिस्तानभन्दा माथि रहेको छ। त्यस्तै फिफा वरीयतामा 4 स्थान उक्लँदै 96औं स्थानमा रहेको भारत दक्षिण एसियाको पहिलो स्थानमा रहेको छ। भारत अघिल्लो महिना 100औं स्थानमा रहेको थियो। यसैगरी दोस्रो स्थानमा रहेको मालदिप्स 2 स्थान तल झरी 142औं स्थानमा छ। त्यस्तै अफगानिस्तान 155औं, भुटान 164औं स्थानमा रहँदा फिफाको नयाँ वरीयतामा नेपालभन्दा तल बङ्गलादेश 90औं, श्रीलङ्का 197औं र पाकिस्तान 200औं स्थानमा रहेको छ। फिफा वरीयतामा पहिलो स्थानमा गत साता फिफा कन्फेडरेसन कप विजेता जर्मनी पहिलो स्थानमा पुगेको छ भने ब्राजिल दोस्रो स्थानमा पुग्दा अर्जेन्टिना तेस्रो स्थानमा पुगेको छ भने फाइनलिस्ट पोर्चुगल चौथो स्थानमा रहेको छ। आदरणीय दर्शकहरू, यिनै प्रसङ्गहरू र यिनै गतिविधिहरूसँगै आजलाई समाचार यति नै। जाँदा जाँदै मुख्य समाचारहरू। अधिकांश स्थानको मत परिणाम सार्वजनिक। प्रधानमन्त्री सहितको टोली बाढी प्रभावित क्षेत्रमा। दलहरूबीच मन्त्रालय बाँडफाँडमा विवाद। राजपाको दल दर्ता अन्यलमा। दक्षिणी जापानमा भीषण बाढी। राष्ट्रपतिद्वारा राष्ट्रपति रनिङ सिल्डको उद्घाटन। फिफा वरीयतामा नेपाल एक स्थान तल।
Vision Weekly News sponsor by World on Demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। सी भोइस कलिङ कार्ड, जापानबाट वर्ल्ड वाइड कल गर्न तथा ब्यालेन्स ट्रान्सफर गर्न। सीसी क्यामेरा जोडौं, रेस्टुरेन्ट तथा कार्यालय सुरक्षित राखौं।
आजको यिनै समाचार प्रसङ्गहरूसँगै बिदा लिने समय भइसकेको छ। अब हामी तपाईँहरूमाझ यिनै गतिविधिहरू लिएर फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्दै र हेर्दै गर्नुहोला। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण युनिटसहित म प्रकाश कँडेल बिदा चाहन्छु। नमस्ते।